उडाऊ त 1500 दिदीबहिनी लागु परा त। त्यही त, यो जता पनि लपक्क क्या, जता पनि लपक्क। अस्तिसँग मैसँग लपक्क हो के। त्यसको पोडकास्ट आउँदा ल मोनिका दिदी मलाई सपोर्ट गर्नु पर्यो, ल मेरो भिडियो रिपोस्ट हान्नु पर्यो भन्ने कि भन्ने। अहिले मैले त्यसलाई भाउ दिनँ भनेर उतापट्टि लपक्क, जता भ्युज आउँछ त्यतै लपक्क के। यसलाई होइन, यो के किन नाइके बन्नु परेको? यो नाइके किन बन्न परेको भने मेरो कुरामा मेरो प्रब्लममा यो नाइके बन्नु चाहिँ के जरुरत छ? त्यसको लाइभमा तिमीहरू जानी नगएको के? को को लाइभ आउँछ? म के भन्छु भने तपाईँहरू होइन के भएको के, को लाइभ आएछ के? ए छोडिदिने, ब्लक हानिदिने नि, ब्लक हानिदिनु न। तपाईँहरूलाई मनपर्छ नि जानु होइन। त्यो मेरो नामले प्लिज मान्छेहरूलाई भाइरल गर्ने काम नगर्नु न। तपाईँहरूले भन्नुहुन्छ अब यहाँबाट फेरि दुई चारजना जान्छन्, त्यो मक्ख पर्छ के, त्यो मक्ख परेर बस्छ भनेको मेरो कारणले।
त्यसले त्यो चाहिँ आओस् न त ल, आउनु सक्छ भने।
त्यही त, मेरो कारणले सबजना हेर त, जसको होइन जसको 200 300 भ्युज आउँथ्यो भने तपाईँहरूले अहिले भाइरल बनाइदिनुहुन्छ। तपाईँहरूको आफ्नै बरु तपाईँहरूलाई भाइरलै हुन मन छ भने तपाईँ यहाँ बसेका मान्छेहरूको एकअर्काको भिडियो हेर्नु न।
हो, सही हो त्यो चाहिँ।
तपाईँहरू यहाँ बसेको मान्छेलाई सपोर्ट गर्नु त, त्यो दुनियाँहरूलाई किन सपोर्ट गर्दै हुनुहुन्छ?
मलाई सपोर्ट गर्नु भन्दैन।
होइन प्रियान्सुले प्रियान्सुलाई भगायो यार, भगायो के, उसको हजुरबाउले किडन्याप गर्यो।
म कस्तो
म विराटनगरमै छु दिदी, भोलि पुलिस रिपोर्ट गर्ने हो क्या, पुलिसले लिएर आउँछ क्या, मतलब कोर्टबाट पेपर लिने, कोर्टबाट पेपर लिएर मैले पुलिसलाई दिने, पुलिसले चाहिँ अनि गएर बकाइदा नानीलाई र उसको हजुरबाउ को कोलाई समातेर ल्याउनु पर्छ, समात्छ के। गाह्रो कि गर्यो भने गर्यो क्या, किडन्याप गरेर लग्यो क्या, लग्यो हजुरबाउले। सही हो रे। यस्तो मान्छे हुन्छ कि कुरै क्या, कुरै नगर क्या। अब त्यहाँ मलाई जिम्मा लगाइसक्यो कोर्टले, मलाई हेरचाह लालन पोषण सबै शिक्षा दीक्षा आमाको हकमा आमाले गर्ने, तिनीहरूले पनि गर्नु पर्दैन, त्यसको बाउले पनि पैसा दिनु पर्दैन, त्यसको हजुरबाउले पनि पैसा दिनु पर्दैन, त्यो जिम्मा मेरो, लालन पोषणको जिम्मा मेरो भइसक्यो के।
के गर्नु?
तिनीहरूलाई पैसा नमागेको छु, न तिनीहरूको सम्पत्ति मागेको छु। नानीको सम्पत्ति त्यसकै बाउसँग, बाउको संरक्षणमा हुनेछ, सम्पत्ति पनि माग गरेको छैन के। मलाई सिर्फ मेरो बच्चा चाहियो भनेको छु है। मैले न सम्पत्ति नानीको लिएको छु न केही गरेको छु, त्यही माथि पनि न्यु खोजेर बस्छ। अब मलाई भोलि बाउ लिएर आउँछु, बाउ लिएर आएपछि घर बोकेर लिएर आ भन्छन् के तिनीहरूले। अब मैले 3 तलाको घर कसरी बोकेर लिएर आऊँ क्या? त्यही हो दिदी, बुढो मर्ने बेला जेलको हावा खान मन लागेको हो के। छोराले 5000 धरौटी तिरेर निस्केको, म पनि त्यही 5000को धरौटी तिरेर निस्किन्छु भनेर सोचे होला क्या। पहन है, यो कमेन्ट त पिनमा राखौँ भनेको खोइ त, तपाईँको कमेन्ट देखेन क्या। दारीवाला नारीहरू मुर्दाबाद, मोनिका बस्नेत टिम जिन्दाबाद रे। यो चाहिँ कमेन्टमा पिनमा गरेर राखौँ भनेको, पढ्नु न है। हो भने यार लास्टै नामर्दो काम गर्ने क्या सबैजना मिलेर यार। कति साह्रो चाहिँ न्यु खोजेको, तिनीहरूलाई अझ टाइम चाहियो रे।
नानी लिएर आएको हेर्न पनि नदिकन लिएर गयो कि। मतलब एकछिन चाहिँ आँखामा आएर बस्छ, तर त्यो आँखामा चाहिँ फेरि डर्ने भावना
हटकरी पढ्नु न दिदी, भोलि पुलिसको भ्यानमा घिसार्दै लसार्दै ल्याउने हो,
अनि दिल्लगीहरू पनि नजाउँ यतै बस्नु।
बुझ्नुभयो नि? घिसार्दै लसार्दै ल्याउने हो क्या। अब त अब भोलि कोर्टले सिधै अब कोर्टको जिम्मामा रह उ गरेर राख्ने होइन क्या, सिधै
के गर्दै आमा? सुत्ने आमा?
तपाईँको पुलिसको जिम्मामा दिन्छ, पुलिसले जब थपक्क नानी ल्याउँछ, म लिएर हिँडिदिन्छु। अनि त्यसपछि जो जो मर्छन् मर्छन्, झुनेर मरे पनि बाल्लै फरेर। सही हो। आइडी के छ अरे? कसको आइडी? उडाइदेऊ गाइज, उडाइदेऊ। त्यो यो झ्याम पुतलीहरू जति पनि मेरो छोरीको नाममा भाइरल भएका छन् नि, यो झ्याम पुतलीहरू जति पनि मेरो छोरीको नाममा भाइरल भएको छन्, तिनीहरूको आइडी उडाइदेऊ के गाइज, त्यो झ्याम पुतलीहरूको। आज भएन, आज भएको नानी पनि आइसकेको थियो होइन। हामीले कन्ट्र्याक्ट गर्न, कन्ट्र्याक्टमा बाउले भेट्न पाउने बोल्न पाउने भन्ने कन्ट्र्याक्ट थियो। अनि मैले त्यहाँ साइन गर्न बाँकी थियो, नानीको हजुरबाउले साइन गर्न बाँकी थियो। तर नानीको हजुरबाउलाई चाहिँ मेरो उता ड्याडीको घरको लाल पूर्जा चाहियो अरे के, बुझ्यौ नि? मेरो बाउको लाल पूर्जा चाहियो अरे घरको। अब बुझ्यौ नि? अब भोलि मैले ड्याडी सहितको मेरो घरको, हाम्रो घरको लाल पूर्जा लिएर आउनु भनेको छ। लाल पूर्जा लिएर आउनु, हाम्रो घरको नक्सा लिएर आउनु भनेर भनेको छु। के गर्नु त, गाह्रो छ त, के गर्नु? अलिअलि सम्पत्ति धेरै त छैन, त्यही 2-3 करोड चाहिँ आउने रहेछ सम्पत्ति हाम्रो। अब त्यो देखाउन पर्यो नि त है, अलिक गाह्रै छ। त्यही त काठमाडौँको सम्पत्तिमा आगा लागेपछि 3 पहिले त्यही भनेको। खै अब यस्तो हो नि त, न उनीहरूको करोडौँ करोडौँ आउने छ, न त्यसका कान्छी बुहारीका करोडौँ करोडौँ आउने छ बिचरा। अब त्यस्तै हो नि। अब अलिकति धनीमनी मै परेछु, अलि मेरो बाउ धनीमनीकै खानदानमा परेछन्, जे पनि 2-4 करोड त आउने रहेछ। एक आना बेच्यो भने नि 1.5 करोड आउँछ, ए, एक आना रे सरी 4 आना बेच्यो भने नि। अब के गर्नु त? डिभोर्स भएपछि नि बुढीले दिनुपर्ने पैसा रे, डिभोर्स भएपछि हो र, डिभोर्स भएर पनि होइन, मैले मेरो बाउसँग आउने अंश मैले मेरो बच्चालाई पास गर्नु पर्यो रे, अनि मात्रै म मेरो छोरी तैँले तेरो छोरी पाउँछस् रे क्या, बुझ्यौ नि? प्रियान्सु केही भएको थिएन, हाम्रो कन्ट्र्याक्ट हुँदै थियो, नानी काठमाडौँ आउन लाथी होइन, हजुरबाउले टाप कसायो के, भगायो, किडन्याप गरेर लिएर गयो क्या नानी। हजुरबाउले नातिनी किडन्याप गरेर लग्यो, बुझ्यौ नि? कसरी भगायो भने हामी चाहिँ कोर्टभित्र कुरा गर्दै थियौँ, सल्लाह गर्दै थियौँ, उसले हजुरबाउले यसो गरेर गर्दै थिए, नानी र हजुरबाउ ढोकाबाट बाहिर निस्केका थिए, हामी त कहीँ जाँदैन होला, भिनाजु त्यहीँ छन् भनेर होइन, उनीहरूसँग आएको मान्छे त्यहीँ बक्कै त कुरा गरेर बसेको थिएँ नि त, अनि कहीँ जाँदैनन् होला भनेर सोच्यौँ, मान्छे छ नि त त्यहाँ भित्र कोठा रुममा त, त्यो रुममा त मान्छे छ उनीहरूको भनेर सोचेको त, ल त्यो मान्छेलाई धरी छोडिदिएर हिँड्दैछन् भने, मान्छेलाई धरी छोडिदिएर हिँड्दैछन् बुढाबुढी।
म त भाँडै छैन भन्दै उकिल मागेर गएँ।
सुन न, बुढाबुढी र नातिनी त ल टिएपी टाप कस्दैछन् भने। ओइ लाइभ त्यो लसुन लाइभ आएको छ अरे त।
फेरि अहिले
अँ उडेको होइन र त्यसको ओइ
होइन, त्यो आफै गयो होला जस्तो लाग्यो क्या मलाई चाहिँ। लसुन।
लसुनको आइडी हेर न, त्यो अघिकै आइडी त होला नि। सन्देशको रे, सन्देशको कसको लाइभ?
सन्देशको
सन्देशको बाटो अरे क्या?
ऊ पनि छ अरे सन्देशकोबाट। सन्देशको त अघिदेखि नै आइरहेछ त यहीँ।
त्यही त त्यहाँ छ अरे, हेर न खोलेर के गर्दैछन् तिनीहरू।
अँ, आएछ फेरि।
अँ
ब्याटिङ ब्याटिङ।
अँ भोलि त
400 फेरि अरूले नहेर्नु भन्नु न, किन जानु पर्यो?
अब के गर्नु ड्रामा खोइ छोड यता यता देखाउ न यहाँ।
होइन, भिडियो डिलिट गरेर यति यति मात्रै चाहिएको कि के अरे हाम्रो कृति पौडेल।
फेरि दिदीको बोर्ड।
सन्देश लसुन हो, तिमीहरू भाइको पैसामा काम गर्छ तिमीहरूले कि के गर्छ खास? तिमीहरूलाई पुरा सारा चासो पर्छ, दुनियाँको चासो। तिमीहरू चाहिँ पैसा खाएर काम गर्छ हो तिमीहरूले?
त्यही भने भन भन।
होइन दाइ, पैसा कसले दिनु र दाइ हामी जस्तो गरिबलाई?
राम्रो हो तिमी पनि अलिकति।
होइन, हरेक के कन्टेन्ट बनाएको, टाइम पास गर्ने
मान्छे गरिब होइन त, सोच गरिब भएको हो।
दाइ दाइ, दुईटा दुईटा खुट्टा छ, दुईटा हात छ, म आफ्नै पैसाले आफ्नै के अरे स्यालेरीले जिन्दगी चलिरहेको हुन्छ नि दाइ।
खसेर बाहिर हुने यसो भइहाल्यो।
मलाई के अरे यो टिकटकको भिख मागेको पैसाले मलाई केही हुन्छ र?
गेस्टमा जान नमिल्ने रहेछ त यसमा त ल।
अँ, नरहेछ।
होइन, त्यो अब अलिकति हुन्छ नि त, अब कि पैसा
ए
कसो त्यसको?
खाएर काम गर्छ केटाहरूले होइन, अब कि अब कि अलिकति
ए ए ए यिनीहरू सबैजना उसमा आएका लाइभमा।
आफ्नो लाइफमा।
अँ, आफ्नो लाइफमा।
तिमी आएको बारेमा बोल्दा धेरै राम्रो लाग्यो। यस्तो हो सिस्टर, म कसैको, म सबैको बारेमा बोल्छु, त्यस्तो यो त्यो भन्ने कुराहरू हुँदैन, राइटर भन्ने कुराहरू हुँदैन, राइट र रङ कुराहरू भन्ने कुराहरू।
म पनि जाऊँ न यार, म जान मिल्दैन?
सोसियल मिडिया हो, तिमीहरूले हरेकको बारेमा बोल्छौ, हरेकलाई क्रिटिसाइज गर्छौ र तिमीहरूलाई पनि क्रिटिसाइज गर्न, तिमीहरूलाई पनि क्वेसन गर्न त
अर्कोबाट, मोनिकाबाट।
सन्देश मोनिकालाई को होस्टमा जोइन गर त।
पाइहाल्नु पाइयो।
के टुटुटु गर्दा त कहाँ छन् है?
सन्देश भाइ, के अरे रोशन भाइ भन त,
त्यसलाई मैले ब्लक ठोकिदिएको छु।
हजुर दाइ।
अब जस्तै तिमीहरूले सोसलको हरेक मान्छेहरूलाई खुट्टा अब आवाज उठाउँछौ, हरेक कुराहरू बोल्छौ होइन, हरेक अनि अब मैले पनि त क्वेसन गर्न पाएँ नि त खास कुरा के हो भनेर कि
यो चाहिँ को बोलिरहेछ?
खोइ, यिनीहरूको न अनुहार छ, न नाम छ, न थर छ, केही छैन क्या।
हो किन भन त?
दुईजनै दिदीहरू, मैले पनि दिदी भनेको हो उसलाई, अनि अर्को कृति दिदीले पनि दिदी भनेको हो होइन।
अँ,
दुईजना दिदीहरू लडे, एकअर्काको बच्चासम्मलाई ड्र्याग गरे।
पिपल पात भन्छ त्यसलाई।
ड्र्याग गरिसके पछाडि अब हामी नै एज भनौँ न सबैजना बसेर कुरा गर्दाखेरि कृति दिदीले के भन्नुभयो भन्दाखेरि मलाई यो कुरामा मलाई पर्ने छैन, यो कुराबाट मलाई कम्प्लिटली बाहिर होइन।
यति धेरै हुनुहुन्छ। प्रियान्सुले चाहिँ के भन्छ
अब यसबाट
अनि छोरी मान्छेको उसमा त
प्रियान्सुले चाहिँ
प्रियान्सु खुसी छ, खुसी थियो।
छोरी मान्छेको काण्डमा चाहिँ तिमीहरूले किन छिर्नु पर्यो त? छोरी मान्छेको काण्ड चाहिँ तिमीहरूले किन?
ए, मलाई त्यो प्लेनमा जाँदाखेरि नकोपार ल भने हस् भन्दै थियो।
यस्तो यार होइन, कानुनी रूपमा
तर डर छ, त्यो बच्चाको आँखामा एकदम धेरै डर छ।
अदा किन अब पर्खिनु
कानुनी रूपमा कानुनले सल्टायो, तर टिकटकको कुरा त दुवैजनाले एकअर्काको चरित्र हत्या गरेको छ, दुवैजना होइन, जहाँ
त चुप लाएर बस छक्का। देऊ त ना, ओइ दारीवाला नारी भनेर देऊ त ड्याङका ड्याङ।
पर्यो। अनि अब हामी दाजुभाइले नसल्टाए कसले सल्टाउँछ त भन्नु?
आफ्नो केस सल्टाउन सकेन।
एकअर्काको परिवार फ्यामिलीको फोटो राखेर उठाएको भनेर
होइन, ए नजिक नजिक टाढा टाढा छ, नजिक नजिक छ भने यिनीहरूलाई एकै ठाउँमा राखेर भुत्लाइदिन, भुत्ला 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 गराएर मिल्छ क्या। छोरी मान्छेहरूको क्या त्यस्तो खालको हुन्छ, इगो हुन्छ होइन।
यत्र त्यो मेरो लेभलमा आउन सक्नु पऱ्यो नि, त्यसले मेरो कपाल छुन नि सक्नु पऱ्यो नि।
हामीले त्यो पनि बुझ्नु पर्यो कि लुचालोच
त्यतिकै ट्रिटमेन्ट गरेको भन्नु न।
अँ, त्यत्तिकै 10,000 हालेर ट्रिटमेन्ट गरे हो त भने।
गराइदिने हो कि के गर्ने हो कि, त्यो कुरामा चाहिँ हामीले त्यसमा चाहिँ आवाज उठाउनुपर्छ होइन।
त्यही कुरामा हामीले आवाज उठाउँदाखेरि
नत्र भने तिमीहरूले चाहिँ हरेक कन्ट्रोभर्सीमा चाहिँ कन्टेन्ट बनाएर हिँड्छौ भने तिमीहरू पनि गलत हो है, सन्देश गलत हो, किनभने यस्तो हुन्छ है केटाहरू सुन, तिमीहरूले हरेक
ल हो, सही। ल, यो सन्देश त झन् महा महा नारीवाला दारी हो।
दारीवाला
दारीवाला नारी, दारीवाला नारी, सरी। यसलाई त मेरो दुई तिनवटा साडी दिन्छु गिफ्ट।
हामीले सोसियल मिडियामा आइसकेपछि हाम्रो साथी सन्देश मेरो भाइ हो, हाम्रो साथी हो है, एकदम क्लोज फ्रेन्ड हो, तर मैले क्वेसन गर्न पाउँछु कि खास के हो, सत्य तथ्य के हो
मोनिका दिदीलाई तान्नु न अरे। हाम्रो लेभल अलि यस्तोमा अलि नजाने नै हो होइन।
म त जाँदिनँ, म जाँदिनँ।
भनेर मैले क्वेसन गर्न पाउँछु र बुझ्न पनि पाउँछु कि त्यो मेरो राइट हो।
त्यस्तो
मैले त्यसलाई ब्लक ठोकिरहेको छु गाइज,
अर्काको के विकि चासो लागेको आफ्नै आफ्नै घरमा लथालिङ्ग होला अरे।
आवाज उठाउँदाखेरि चाहिँ मार्ने मोनिका दिदीको सपोर्टमा कृति पौडेलसँग झगडा गरेको मान्छे हो म। उसकै रोडमा गएर उसलाई
त्यही भन्छु त।
भाइरल भाइरल हुनलाई।
भनेर उसलाई आमा र छोरीको बिचमा किन आएको हो भनेर उसलाई क्वेसन गर्ने मान्छे मै हो। यो दिदीलाई सपोर्ट गरेको, यताबाट सबै स्टप भइसक्यो, यता अब फ्यामिली डिभाइड भएको छ, स्टप हुनुपर्छ भन्दाखेरि यो मोनिका दिदी नै अब मान्दैन होइन, अब एक रोटी कुरा गर्नु खोज्यो अनि कहाँ हुन्छ?
ऊ त्यो लसुनले मेरो फोटो राखेको छ, त्यो फोटो चाहिँ होइन मेरो भनेर I know के अरे ह्यारेसमेन्ट एन्ड बुलीमा गर, अनि के अरे I know someone else भनेर हुन्छ त्यहाँ चाहिँ।
अब उनीहरूको पनि लाइफ हो, उनीहरूको पनि के भइसकेको छ होइन, उनीहरूको पनि आफ्नो लाइफमा अगाडि बढ्नु होइन, स्टप गर्नु दिदी, उताबाट पनि स्टप गर भन्दाखेरि मान्दैन।
अनि मेरो ह्यासट्याग मेरो मोनिका बस्ने, मोनिका प्रियान्सु भनेर आइडी गर्नु, त्यो फोटो मेरो हो नि त, जान्छ त्यसको आइडी।
उसलाई सोसियल मिडियामै पुर्याउनु छ, कन्टेन्टै बनाउनु छ। अनि
तेरो बाउ तँलाई नि त कन्टेन्ट चाहिएको हो नि, उसलाई नि त कन्टेन्ट चाहिएर आएछ नि होइन, मेरो नाम लिएर।
खास रिजन चाहिँ खास के भयो? त्यो फोटो उठाएको कारणले हो? फोटो चाहिँ पहिला कसले उठाएको?
होइन, उहाँहरू फ्यामिली नै हो क्या, दुईजना दिदी नै हो।
हँ,
आफ्नो पर्सनल कुराहरूलाई ल्याएर टिकटकमा देखाउनु भयो। यो आजभन्दा 1-2 वर्ष अगाडि सुरु भएको कन्ट्रोभर्सी हो। कानुनी रूपमा एक पक्षले जितिसके पछाडि होइन, अब टिकटकको कुरामा चाहिँ पनि अब यो इन गर्ने भनेर कुरा हुँदाखेरि चाहिँ एकजना दिदीले चाहिँ
तेरो आमाले चाहिँ किन केस हाली, के त इन गर्नु छ भने होइन, खुब साइबर केस हाल्न साइबर केस हालेर
कुन चाहिँ दिदीले? उहाँ मोनिकाले चाहिँ मानेन,
मोनिका दिदीले उहाँलाई कन्टेन्ट बनाइराख्नु पर्ने रे, भिडियो बनाइराख्नु पर्ने रे।
फुर्ती लाथी त। तेरो दिदीलाई गएर भन्न जा, तिन पोइलेलाई, त्यो तिन पोइलेलाई
मोनिकाले मैले पहिला जमानामा त्यो उसलाई भाइलाई सपोर्ट गर्ने बेला चाहिँ मैले लास्ट उठाउँदा मलाई ब्लक हानेको थियो, म त्यस्तो कुराहरू चाहिँ लिँदैन होइन। तर सही कुरा के हो भन्ने कुराहरू लिनुपर्छ।
होइन, त्यो तिन पोइलेलाई चाहिँ 3-3 वर्षसँग मेरो छोरीको भिडियो हाल्न हुने रे।
उनीहरू आफैले सर्ट आउट गर्न सक्छ होइन। सोसियल मिडियाको इन्फ्लुएन्सर भएर होइन, भ्युवर्स हाम्रो भन्दा पनि बढी आउँछ उनीहरूकोमा, उनीहरू आफैमा क्यापेबल छ, हो कि होइन? उनीहरूले सर्ट आउट गर्न सक्दैन।
हग्ने पात्ने कुरा लिएर के अरे टिकटकमा आइरहेको हुन्छ कि यो मान्छे चाहिँ किन
त्यही भएर चोर्या हो तिमीले। तिमीहरू चाहिँ किन कुरा लिएर आएको?
के कुरामा हग्ने पार्ने? बिहान मलाई टोइलेट लाग्यो लागेन भनेर आउँछ।
हो यस्तो यस्तो कुरा लिएर?
ए अँ।
हँ,
बिहान टोयलेट लागेन भनेर आउँछ अरे त।
मलाई बिहान टोइलेट लागेको छैन।
होइन, बिहान टोयलेट लागेन भने जानुहुन्छ अरे त। मम्मीले फोन गरिस।
अँ, गेस्टमा गयो।
के गर्नु?
ए जाँदिनँ म गेस्टमा, किन जाने? मैले त त्यसलाई ब्लक ठोकेको छु,
मम्मी हँ भन्ने हुन्छ फेरि।
मैले त त्यसलाई ब्लक ठोकेको छु त्यसको आइडीलाई त, त्यो सन्देश भन्नेलाई त ब्लक ठोक्ने हो त्यस्तालाई,
हेलो, ए यहाँ दिदीसँग छु, मोनिका दिदीसँग। नानी दिएन नि मोमो।
बुझ्यौ नि?
यहाँ दिदीसँग, दिदीलाई लिएर आएँ नि मेरो रुममा। के गर्नु फेरि अब अहिले कहाँ जानु भनेर।
मैले त त्यसलाई ब्लक ठोकेको छु, के को जाने नि, किन जाने म? त्यो तिन पहिलेहरूको कुरा लिएर म जान्छु, त्यो तिन पहिले त केस ठोक्छु। जापानमा नै आएर अब पख, म जापान आएपछि जापानमा केस ठोक्छु।
बक्कैदा पेपर छ नानीको, लिगल्ली पेपर मसँग छ, बुझिस् नि। नानीको कस्टडी कोसँग त? आमासँग छ। चुमचुम गर्दै गर, तँलाई पख। जापानको कानुनमा गएर बुझ्दै गर तिन पहिले।
रिमुभ गर्नु अरे त।
हँ,
के रिमुभ गर्नु भन्दैछ?
त्यसले भनिरहेछ, त्यसलाई मेरो हेयर रिमुभ गरेँ क्या खुट्टाको, यहाँ मेरो खुट्टामा के अरे रङ आइरहेछ, त्यही रिमुभ गर भने होला सायद, होइन त दिदी बहिनी हो?
ए ए हो।
स्वस्तिका ढुङ्गानाको पोस्ट हेर्नु न, म कसैको पोस्ट हेर्दिनँ, छोडिदेऊ। त्यसको ऊ त्यो दाजुलाई हेर भन न, त्यो सन्देश दाजुलाई हेर भन त।
उइने भन्दै गएको थियो त होइन?
अँ, स्वस्तिकाको सन्देश दाजु हो नि त, त्यसलाई हेर भन न, स्वस्तिका ढुङ्गानाको केस मिलाइस् भनेर सोध त। त्यो स्वस्तिकाको
सौता सौता हो अरे।
अँ होइन, स्वस्तिकाको केस पनि त त्यसले ह्यान्डल गरे हो नि।
हामी छोडेर गइसकेको मान्छे सौता हुँदो रहेछ कहिलेदेखि?
खोइ मैले त डिभोर्स गरेर गइसकेको सौता नि, सौता बन्न पनि मेरो लायकको हुनपर्छ। तिन पोइलेहरू कहीँ सौता हुन्छ? कसैको सौता हुँदैन। पहिला टप्प एउटा हिँड्यो, अर्को हिँड्यो, पहिला हिँड्यो, तिन पोइलेहरू कहिले सौता हुन्छ? पहिला।